तिम्रो नाम के हो?
कृष्णला लामा।
Krishala Lama. Hello everyone, welcome back our YouTube channel. आज चाहिँ हाम्रो घरमा चाहिँ दसैँ लागिरह होइन। आजको अझ वेदरले चाहिँ अलिकति साथ दिएको छैन, पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। सबै रेडी भइसक्यो, अब टिका लाउने पट्टि लागिरह, रेडी हुँदैछ। तर आज अलिक घाम लागेन, त्यही भएर अलिकति, तर अलिकति खुलिरहेको छ। अघि पनि चाहिँ पानी परिरहेको थियो। Let's see, अब हेरौँ होइन, हाम्रो सबजना आउनु भएको। तर यसपालि चाहिँ अलिक धेरै छैन, कति हाम्रो 3 घरको मात्रै, त्यस्तै 15-20 जना जति मात्रै हो, धेरै हुनुहुन्न। त्यही भएर अलिकति धेरै रमाइलो हुँदैन, त्यही पनि इन्टरटेनमेन्ट लिनु होला है। यहाँ टिकाको लागि पछाडि ब्याकग्राउन्ड मिलाउनु पर्यो, मिलाउँदैछु होइन। मैले बोलेको मात्र सुन्छ नि,
ए
दुइटै यहीँ छ।
ल म यहाँ बहिनीले देखाउँथेँ, बहिनी भन्नु।
हाम्रो अहिलेको वेदर चाहिँ यस्तो छ होइन, अघि भन्दा चाहिँ खुल्ला, घाम लागेको थियो, रमाइलो हुन्थ्यो, राम्रै हुन्थ्यो। तिम्रो नाम भन न, बोल ल। ल बोल ल, नाम के भन त? What is your name? उसको नाम चाहिँ मोहन तामाङ होइन, ऊ चाहिँ बोल्दैन क्या, मेरो भतिजो। बोल न, किन नबोले हौ? नबोल्ने? काठमाडौँको मान्छे
आएन, के गर्नु, आएन भन्यो, आउँदैन भन्यो, अब भन्नु भएन, सक्दैन म। उसमा
कुन चाहिँ
ठुल्बा घरमा होला,
भन्नु
सबैजनाको ठुल्बा घरमा जान्छु भन्थ्यो।
न।
अर्को वर्षमा चाहिँ आउँछ होला, आउँछ भन्थ्यो, आउँछ होला। आउला यो दसैँको बेला शुभकामना, दसैँको शुभकामना।
दसैँ टिका लाउने।
खाँदैछु न।
ह्याप्पी दसैँ सबैजनालाई। हाम्रो अब टिका लाउन सुरु हुँदैछ।
हजुर, अनि काठमाडौँतिरका मान्छेहरू आउनु भएन, त्यस्तो नरमाइलो लागेन नि?
आउनु भएन छैन, अब रमाइलो हुँदैछ।
अर्को वर्षमा चाहिँ आउनु पर्यो, सबैजना रमाइलो गर्नु पर्यो होइन?
हो।
ल ल ल, ह्याप्पी
दसैँ सबैजना दसैँको शुभकामना, सबैजना राम्रोसँग मनाउनु होला। यसपालि काठमाडौँको परिवार सबै कोही पनि आउनु भएन, दसैँ अलिक खल्लो खल्लो भयो, तर ठिकै छ, झरीको दसैँ पनि भयो है, त्यही भएर नआउनु भएको होला। सबैजना जस्तो भए पनि राम्रोसँग मनाउनु होला, हामी पनि राम्रोसँग मनाउँछु। धन्यवाद।
हाम्रो भित्र चाहिँ सेटअप मिल्दैछ है। हाम्रो कालोहरू बोल्दै बोल्दैन है, उता नाचगान फेरि चलिरहेको रहेछ है। वेदर चाहिँ यस्तो नै छ। म पनि अब रेडी भएर एक मिनट अब तपाईँले देखिहाल्नुहुन्छ अरे, थोडा त यस्तै हो, तर नुहाउनु पर्ने थियो, नुहाएकै छैन। ए हाम्रो यतातिर रक्सी ए साउ तिमीले नि त नाच ल, रमाइलो हुँदैछ नि बाजे। अनि
काठमाडौँ जो चाङदुवा आखाइका तिक्लासै रङ आइरहेको थुङ्सी सरमेन तासिमाला तिक्लासै।
गोला ताम्पाङबारी नो तामै आफाङमा
ह्याप्पी दसैँ
पाङ।
ह्याप्पी दसैँ।
होटेल फोन ला ताजिको तामा राङा सेबगा र सेमेर लौ बिमा आला बगा जमसेम तेला ताम्पाङला भान्जी राङ
जम्मा ह्याप्पी दसैँ
लो।
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ ठुलो बाबा मम्मी आन्टी जम्मन जना भाइ।
ल
बडा दसैँको उपलक्ष्यमा सबैजना परिवारहरू मिलेर रमाइलो गरिरहेको छु। एकदम सबैजना परिवारहरू सम्पन्न सबैजना हुनुहुन्छ, रमाइलो गरिरहेको छु। ल ठिकै छ, रमाइलो गर्नु नै पर्यो बडा दसैँको उपलक्ष्यमा। ल ठिकै, ह्याप्पी दसैँ सबैजनालाई, सम्पूर्ण नेपालीहरूले सबैजनालाई ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
दसैँ विशेष गरी है एकदम 2082 सालको एकदम ह्याप्पी दसैँ सम्पूर्ण आदरणीय मेरा चाहिँ इष्टमित्रहरूलाई हैन, मेरा विदेशमा रहने प्यारो चाहिँ मेरो आफ्नो माइला दाई हैन, रत्न माइला दाई, मेरो प्यारो सरोज छोरा र अन्य आफन्तहरूलाई पनि एकदम ह्याप्पी दसैँ भन्न चाहन्छु। र चाहिँ यो अब ह्याप्पी दसैँमा अब मौसम किनभने मेरो काठमाडौँबाट दाई भाउजूहरू छोराछोरी भाइ भतिजो सबै आउने एकदम खुसियाली थियो। तर चाहिँ अब यो चाहिँ अब टाइम टेबल नमिलेको कारणले चाहिँ उहाँहरू आउनु भएन। र चाहिँ यो मौसमको कारणले पनि मौसम पनि एकदम वर्षाती हिले दसैँ भइरहेको छ। त्यही कारणले गर्दा अलिकति बिरामीले भएछ नभए यहाँ भएको मेरा भाइ भतिजो होइन, यहाँ मेरा चाहिँ गैरेबा हुनुहुन्छ विशेष गरी होइन, उहाँ दुईचोटि चाहिँ अब सरोज भर्याङमा पुगेर पनि अब चाहिँ नै त्रिक हानेर दुईचोटि रिटर्न भएर आउनुभएको होइन। विशेष गरी मेरो अवतारी दाजु हुनुहुन्छ होइन। सम्पूर्ण हामी चाहिँ यहाँ एकदम रमाइलो गरिरहेछ। विजय दसैँ रमाइलोसँग मनाउनु। मेरो चाहिँ 82 वर्षको आमा हुनुहुन्छ, उहाँले चाहिँ टिका टालो लाएर चाहिँ अब चट्ट रमाइलोसँग चाहिँ अब ह्याप्पी दसैँ मनाउन एकदम तयारी अवस्था भइरहेछ। सबैले रमाइलोसँग चाहिँ ह्याप्पी दसैँ मनाऊ, त्यही भन्दै ल हस् नमस्कार, ल धन्यवाद।
आज चाहिँ मौसम पनि त्यस्तै छ। अनि हाम्रो
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ,
ए सहरतिरको उज्यालो उज्यालो मान्छेहरू नआएर सायद यस्तो भए जस्तो लाग्यो मलाई है। सबैजनालाई ह्याप्पी दसैँ। अनि रमाइलोको तरिकाले मनाउनु होला। आज यहाँ चाहिँ गाउँतिर चाहिँ लास्ट हिलो भइरहेको है, अहिले चाहिँ छैन। घाम लाग्यो भने चाहिँ रमाइलो हुन्थ्यो, राम्रै हुन्थ्यो भन्ने आशा छ। दस लागोस्, अब टिका सुरु हुने बेला पनि भइसक्यो। सबैजनालाई ह्याप्पी दसैँ। अनि हजुरहरूले कसरी मनायो होला, मनायो दसैँ, कमेन्ट डाउन गरिदिनु होला है,
राम्रोसँग मनाउनु होला होइन। ल हाम्रो पनि अब टिकाको कार्यक्रम सुरु भइरहेछ होइन। 2082 सालको मिस्टर टेकबहादुर घरमा है फेरि हो।
परेन
परेन, पर्छ पर्छ,
परेन, गैर बाजी परेन, गैर बाजी परेन। मलाई ढोक्यो भने पैसा दिन्छ, नभए पाएन।
ठिकै ढोक्नु पर्छ आज त पैसा।
त्यसो खतरा हो नाति। ए कुमार भान्जा
टिका लाउनु मिल्दैन,
फुल थाप्नु मिलिहाल्छ नि, हो नभए
आउँदैन।
ए अलिकति अँध्यारो देख्दो रहेछ क्या ऊ, त्यसले गरेर।
धने बाजेले पनि।
भाइ
हुँदै हुँदैन, दुई चार बोतल नपिए हुँदै हुँदैन।